सो गाइज, म चाहिँ यता खुट्टा मुन्टा पोलिरहेको छु होइन, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ मैले भाँडाहरू लगाएको छु, किनभने चाहिँ अहिले चाहिँ मेघ आएको हो नि त, त्यसैले चुहिरह। यता चाहिँ हाम्रो खुट्टा मुन्टा छ। अनि लाइट पनि गएको छ अहिले होइन, अँध्यारो भएको छ साँझको बेला। अनि अहिले टक्क पारामा यसरी खुट्टा मुन्टा पोल्दिरह। यता पनि छन् खुट्टा मुन्टा आधा, र आधा चाहिँ यता यो झिरमा पोलिरहेको छु कि मैले यसरी। सो गाइज, अब चाहिँ हाम्रो यो खुट्टा मुन्टा चाहिँ पोलिसकेको छ होइन। अब चाहिँ यसलाई टक्क थालीमा राखिदिनु पर्ने हुन्छ। यता चाहिँ थाली छ हाम्रो, यो सब थालीमा राखेर अब अर्कै यता यो खुट्टा मुन्टा झिरबाट हाल्नुपर्ने हुन्छ कि, यो झिरमा गोदेर यसरी खुट्टा मुन्टा मिलाएर। यो चाहिँ खुट्टा हो, चार पाँचवटा खुट्टा पोल्नुपर्ने हुन्छ, बढी नै। अब आगो जति छ उति आगोको हिसाबले त हो नि पोल्ने। ए यसरी हालिदिने मिलाएर क्या राम्रोसँग। यो नपोल्यो भने यसका यो चुचुराहरू निकल्दैनन् के, पोल्यो भने यसका चुचुराहरू निकलिन्छन् त, त्यसैले अलि सेक्नुपर्ने हुन्छ यसलाई। रुवा सुवा राम्रोसँग यसका नङहरू, खुट्टाको जो नङ हुन्छ नि तिनी पनि अनि राम्रोसँग निस्किन्छन् पोल्यो भने, नपोल्यो भने चाहिँ निस्किँदैनन्। त्यसैले अलि सेक्नुपर्ने हुन्छ कि यसलाई पोल्नुपर्ने हुन्छ खुट्टा मुन्टाहरूलाई चाहिँ। त्यसैले म चाहिँ पोलिरहेको छु यसरी यहाँ आगोमा राम्रोसँग। सो गाइज, मैले चाहिँ खुट्टा मुन्टा धोइसकेको छु राम्रोसँग है। अनि अब चाहिँ यसमा काट्नुपर्ने हुन्छ। यता चाहिँ हाम्रो गडेसा छ, यसको चाहिँ राखेर यसरी साना साना पिस बनाउनु पर्ने हुन्छ कि यत्तिकै। कहाँ उठ्यो यार, यस्तरी उता पो उठेर। ए अब चाहिँ यो मुन्टो दलाउँ होइन, यहाँ छ मुन्टो हाम्रो, यसमा राखेर यसरी चटचटो काटिदिने हो। सो मैले चाहिँ यता मासु पखालिसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। र यता चाहिँ म यहाँ यो प्याज भुटिरहेको छु र भुटिसकेको छु। अब अघि मैले भुट्न लाग्थेँ नि त। अनि अब चाहिँ यसलाई निचोरेर मासुलाई हाल्नुपर्ने हुन्छ यसमा। अब चाहिँ यो मासुलाई मैले राम्रोसँग भुटेर पकाउनु पर्ने हुन्छ, भुट्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि चाहिँ म यता मसला हाल्छु। यता चाहिँ मसला छ हाम्रो। अहिले चाहिँ भुट्न दिन्छु होइन, राम्रोसँग भुट्न दिउँ, अनि त्यसपछि चाहिँ खनाउँला। अब चाहिँ मैले हाल्नुपर्ने हुन्छ यो मसला मासुमा। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ होइन। अब हेर्नु, यो मिक्स गरेर त्यसपछि चाहिँ यसमा अलिक पानी हालिदिन्छु। म चाहिँ झोल बनाउने होइन नि त, त्यसैले थोरै मात्र पानी हाल्ने हो, थोरै मात्रामा, किनकि म झोल बनाउने होइन नि त, त्यसैले। हेर्नुहोस्, मासु चाहिँ यस्तो भयो अहिले। अब चाहिँ मैले पानी हाल्नुपर्ने हुन्छ होइन, थोरै यति मात्र। र अब चाहिँ पाक्छ, 3-4 मिनट पछि चाहिँ पाक्छ क्या। अहिले चाहिँ अब यस्तै हुन दिन्छु होइन यो मासु चाहिँ। सो गाइस, यहाँ चाहिँ मेरो मासु पाकिसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। सो अब चाहिँ यसलाई गाड्नुपर्ने हुन्छ, गाडेर चाहिँ यता राख्नुपर्ने हुन्छ। मैले चाहिँ यसमा नुन पनि हालिसकेको छु र कस्तो भयो हेरौँ है। अब मासु चाहिँ यस्तो भएको छ, हेर्नुहोस् है हजुरले। जे होस् मासु चाहिँ मैले पाकिसकेको छैन, एकदम दामी छ र पकाइसकेको छु मासु चाहिँ।